धन्यवाद छ। ल अब म केही कुरा भन्छु अनि हामी जान्छौँ पनि। ल नानीहरू पनि उतै गएर बसिदिनु, ल उतै गएर बसिदिनु। ल सबैजनालाई मैले 2 मिनट जति समय लिन चाहन्छु होइन, यहाँहरूको समय लिन चाहन्छु 2 मिनट जति। धेरै लामो कुरा राख्दिनँ किनभने कुरा जति राख्दा पनि त्यति नै हो। के हो त्यहाँ कसको माइक
हेलो, यो यसमा ठिक छ कि हो नि?
हेलो, यसमा अलिक वर ल्याउनु
ल मैले ओ यहाँ ल्याउनु न, ओ त्यहाँ ल्याउनु, हो यहाँ ल्याउनु। ल ल सबैलाई नमस्कार छ मेरो। म 2 मिनट जति यहाँहरूलाई केही कुराहरू राख्छु अनि हामी बिदा हुनेछौँ। धेरै लामो कुरा केही पनि छैन। यहाँहरूलाई मैले जानकारी गराउनु पर्ने थियो र मेरो चुनाव चिन्हको बारेमा केही भन्नुपर्ने थियो, तपाईँहरूको घरमा आउनुपर्ने थियो। त्यसो भएको कारणले गर्दाखेरि ढिलै भए पनि कुद्दै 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 आइपुगेँ। म पहिला स्वतन्त्रबाट चुनाव लडेर मेयरको पदमा तपाईँहरूले नै भोट दिएर मैले जितेँ। जितेर जति दिन मैले काम गरेँ पूर्ण इमान्दारीका साथ होइन गरेँ काम। मैले त्यसमा ठिक छ, ताली पनि खासै त्यस्तो नबज होइन, ढिलो भइरहेको बेलामा। त्यसले गर्दाखेरि मैले एक दुईवटा कुराहरू तपाईँहरूलाई आज भन्नै पर्छ। सधैँभरि हामी भेट्दैनौँ पनि होइन, त्यति टाढो त छैन, तर खालि त्यही नगरपालिकाभित्र अब पुगिएर बस्नुपर्ने भन्नु नमिलेको, त्यहाँ कामको लोडले थिचिएर बस्दाखेरि खासै घुम्न पनि पाउँदैन थिएँ। कहिलेकाहीँ श्रमदानहरूमा भेट भएको छ हाम्रो होइन, त्यो बाहेक धेरै भेट भएको छैन। मैले यहाँहरूलाई एक दुईवटा कुराहरू राख्न चाहेँ। मैले के के परिवर्तनहरू ल्याएँ भन्ने कुराहरू मैले के कुरा तपाईँहरूलाई भन्नुपर्छ। हुन त तपाईँहरूलाई थाहा भएको कुरा हो।
नबोलिदिनु ल, माथि लेकबाट भर्खर आएको, कान पनि खुलेको छैन।
त्यो हुन्छ नि त होइन, त्यो क्या हाइटबाट जाँदा त्यस्तो खालको स्थितिमा छु। कता कता सुनिरहेको छ मेरो आवाज पनि, कान बन्द भइरहेछ। अहिले भर्खर भेटघाटबाट आउने बित्तिकै कुदेको कि म डाँडा बजारमा थियो मेरो कार्यक्रम। त्यसले गर्दाखेरि मैले एक दुईवटा परिवर्तन के के ल्याएँ त धरानमा भन्दाखेरि, एक नम्बरमा चाहिँ नगरपालिकालाई मैले पारदर्शी बनाएँ होइन, कार्यपालिका बैठक लाइभ भयो होइन। दुई नम्बरमा मैले के गरेँ भन्दाखेरि मेयरलाई भेट्नको लागि पहिला चाहिँ एपोइन्टमेन्ट लिनु पर्थ्यो। एपोइन्टमेन्ट भनेको चाहिँ एक हप्ता पहिला नै फल्ना आउँदैछ है भनेर जानकारी दिनु पर्थ्यो। मैले ढोका सबैको लागि खोलिदिएँ होइन। ताली नबजाउनु, ताली नबजाउनु पर्दैन, ताली पर्दैन, ताली पर्दैन, त्यसले पनि समय लिइहाल्छ क्या फेरि। ताली भरे तालीको समय जोड्दाखेरि चाहिँ 15 मिनट अनि बोलेको चाहिँ 10 मिनट हुन्छ मजा। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँहरूले एउटा परिवर्तन हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। थुप्रै कुराहरू गरिएको छ जसमा होइन, अब यो म कुन मुद्दा लिएर आएँ र मैले त्यसमा काम गरेँ कि गरिनँ भन्ने कुराहरू हुन त तपाईँहरू त यहाँ अब आफ्नै सेरा खोलाको पानी खानुहुन्छ होइन, त्यो पनि मलाई राम्रो थाहा छ। तर त्यो भित्र चाहिँ जहाँ पानीको अलिकति यता आउन, यो नाकैमा खिचेको जस्तो लाग्यो भाइ, अलिकति यता आउन। मैले मेन मान्छेलाई चाहिँ हेर्नुपर्ने, मेरो अनुहार राम्रो छैन कि डन्डीफोर मात्रै निस्किन्छ, पछाडिबाट खिच्दा हुन्छ हो त, डन्डीफोरै डन्डीफोर छ अनि भएको कुरा गर्छु म त है। अनि त्यसो भएको कारणले गर्दाखेरि होइन मैले भन्दै थिएँ, यहाँहरूलाई चाहिँ नि मलाई भेट्न आउनुपर्ने अथवा मेयरलाई भेट्नको लागि एपोइन्टमेन्ट लिनुपर्छ भन्ने चलनको अन्त्य गरिदिएँ मैले। अर्को के देखियो भन्दाखेरि पानीको लागि मैले कोसिस गरेँ होइन, धरानमा पहिला उता यो पनि धरानै हो हुन चाहिँ होइन, यता चाहिँ तर तपाईँहरू आफैले उपभोक्ता समिति मिलेर दुःख गरेर खाइराख्नु भएको छ। पहिला असोजदेखि ट्याङ्कर चल्थ्यो, असोजदेखि ट्याङ्कर चल्थ्यो, पानीको व्यवसाय थुप्रो गर्थ्यो कि। त्यसो गर्दाखेरि ट्याङ्कर व्यवसायीले चाहिँ मसँग तलै पख भोट दिन्न नभन्नु होला। जनताको धारामा पानी आउनुपर्छ, ट्याङ्करमा किन्न सक्दैन जनताले, होइन र? किनभने हाम्रो राम्रो बुझौँ है, अब हाम्रो महिनाकै 2-3 लाख इन्कम हुन्छ भने त केही छैन, होइन? 50,000को पानी किन्नु ठुलो कुरो भएन। तर जसको महिनाको 10,000 पनि कमाइ छैन, त्यसले चाहिँ महिनामा 5,000को पानी किन्नु पर्यो भने केले भात खान्छ, होइन? केले कपडा लाउँछ, केले नानीको फी तिर्छ? त्यसले गर्दाखेरि त्यो आम उपभोक्तालाई हेरेर चाहिँ मैले भनिरहेको कुरा हो यो, है। परिवर्तनहरू थुप्रै थुप्रै कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, होइन? धरानमा हामीले धरान उपमहानगरपालिकाबाट एउटा ठुलो मेसेज सन्देश देशभर के दियौँ। अघि बिहान मात्रै मैले चाहिँ भोटेपुलमा के अरे दुर्गापथ भन्नेमा हुँदै जाँदाखेरि एकजना बहिनीले भन्नुभयो, तपाईँलाई धन्यवाद छ एउटा कुराको लागि, हाम्रो धरानेको इज्जत बढाइदिनु भयो भन्नुभयो क्या। त्यो चाहिँ मलाई कसैले पनि भन्नुभएको थिएन, उहाँलाई चाहिँ त्यो लागिरहेको रहेछ। पहिला धरानलाई के भनेर चिन्थ्यो मान्छेले भन्दाखेरि गाँजा खाने केटाहरूको सहर, सुई हान्ने केटाहरूको सहर, कट्टी बोकेर हिँडिने केटाहरूको सहर, यो टोलको केटाहरू तल्लो टोलको केटाहरूसँग झगडा गर्ने, काटामार गर्ने मान्छेहरूको सहर भनेर चिन्थ्यो, होइन? त्यसलाई अहिले मैले मिलेर श्रम गर्ने श्रमदाताहरूको सहर भनेर चिनाएँ क्या, श्रम संस्कृतिको सहर भनेर चिनाएँ। त्यो पनि एउटा परिवर्तन जस्तो मलाई लाग्छ, होइन र? हो कि होइन? हो। त्यसो भएको कारणले गर्दाखेरि थुप्रै परिवर्तनहरू हामीले लिएका छौँ र थुप्रै परिवर्तनहरू भएका छन्, है। अब एउटा मात्रै भनेर दुईटा मात्रै भनेर साध्य पनि नहोला, थुप्रै परिवर्तनहरू हामीले लिएका छौँ। र त्यो परिवर्तनहरू लिएर मैले चाहिँ एउटा इमान्दार सेवकको रूपमा यहाँहरूको सेवा गरेँ मैले, है। थुप्रै कुराहरू धरानमा म आइसकेपछि मात्रै उद्योग खोल्नुपर्छ भन्ने कुराको परिकल्पना भयो, होइन? त्योभन्दा पहिला त थिएन। तर त्यो उद्योग खोल्दाखेरि पनि नगरपालिकाले, स्थानीय सरकारले उद्योग खोल्नु पाउँदैन भन्ने कानुन रहेछ, मलाई मुद्दा लगाइदियो। कस्तो अचम्म छ होइन यो देशमा। ए बाबा, काम गर्छु भन्दाखेरि, मकै रोप्छु भन्दाखेरि पनि मुद्दा लाग्ने देश, धान रोप्छु भन्दा पनि मुद्दा लाग्ने देश, उद्योग खोल्छु नि त भन्दा मुद्दा लाग्ने देश, अचम्म लाग्ने खालको हाम्रो देश। म आइसकेपछि मात्रै हामीले धरान उपमहानगरपालिकाभित्र डोजरहरू पनि देख्यौँ होला, होइन? कि पहिला थियो? थिएन। थुप्रै कुराहरू, त्यस्ता कुराहरू जुन कुरा पहिला देखिएका थिएनन्, त्यस्ता कुराहरू हामीले त्यो तपाईँको चाहिँ देखा पार्यौँ, त्यो कुराहरू भयो। विकासका कुरा गर्दै जाने भने त रात पर्छ, होइन, फेरि बिहान हुन्छ, सकिँदैन विकास, थुप्रै विकास। यहीँ बाटो बनेको छैन, ड्रेन छैन देखि लिएर हरेक कुरा अहिले तपाईँको चाहिँ थुप्रै हुन्छ, होइन। बिजुलीको बत्ती यहाँ राम्रो खालको छैनदेखि लिएर यावत कुरा आउँछ। यहाँ प्रहरी चौकी छैनदेखि लिएर स्वास्थ्य चौकी छैन। यी कुराहरू क्रमशः हुँदै जाने कुराहरू हुन्। सबैभन्दा ठुलो परिवर्तन हामीले के ल्यायौँ भन्दाखेरि चेतनाको परिवर्तन भन्छ कि चेतनाको विकास, यो चाहिँ ठुलो कुरा ल्यायौँ हामीले धरानमा। अहिले धरान बाहिरको मान्छेले धरानको मान्छे भन्ने बित्तिकै ए हर्क साम्पाङको ठाउँको मान्छे भन्नेसम्म हामीले पुऱ्यायौँ क्या, होइन? त्यो इज्जत बढेको कुरा हो त्यो, है। पहिला धरानको मान्छेले यति धेरै झगडा गर्थ्यो अरे, काठमाडौँ जाँदाखेरि लजमा बास दिइरहन्थ्यो अरे क्या, कहाँबाट आएको भने धरानको कोठा पाउँदैन थियो अरे। त्यस्तो इज्जत जुन थियो नि, त्यो इज्जतलाई उठाएर हामीले अहिले धरानेलाई, हरेक धरानेलाई धरान बाहिरको मान्छेले सम्मान गर्छ। विकास भन्ने कुरा होइन आँखाले देख्ने, छाम्दाखेरि भेट्ने मात्रै कुरा विकास होइन, होइन? इज्जत, नैतिक इज्जत पनि विकास हो। तपाईँ हिँड्दाखेरि तपाईँलाई मान्छेले नमस्ते म्याम, नमस्ते सर भन्यो भने त्यो पनि विकास हो क्या, होइन र? तपाईँले यसो है फटायो पर जा भन्यो भने त्यो विकास हो? त्यसले गर्दाखेरि एउटा मानवीय विकास, सामाजिक विकास पनि हामीले गरेका छौँ। यो सबै कुरा तपाईँहरूले मलाई मौका दिएर मैले काम गर्ने मौका पाएँ अनि मैले गर्न सकेको कुरा हो। तपाईँहरूले भोट नहालेको भए म हर्क साम्पाङले के के गर्न सक्थ्यो भनेर कसैलाई थाहा हुँदैन थियो। काम त त्यसरी गर्ने रहेछ यो केटाले त, होइन? तर मौका तपाईँहरूले दिएको नि। अब काम गर्दा गर्दै फेरि त्यो 84सम्म किन नगरेको भनेर प्रश्न सोध्न पनि मन लागेको होला कतिलाई, तर मैले उत्तर दिइसकेको छु थुप्रै।
इन्टरभ्यूबाट, आमसभाबाट, स्टेटसबाट थुप्रो मैले दिइराखेको छु। 84सम्मै काम गरेर बिदा लिनु पर्यो भन्दै थिएँ मैले। तर देशमा होइन कहिले नसुनेको शब्द जेनजी होइन, अनि जेनजीको आन्दोलन भन्ने आयो भदौ 23मा है। त्यो आन्दोलन कसले गर्यो, के गर्यो, त्यतातिर नजाउँ, थुप्रो लामो हुन्छ होइन, लामो कुरा जान्छ। जे होस्, जेनजीको आन्दोलन भइसकेपछि केन्द्रमा सरकार छैन अहिले होइन। केन्द्रमा सरकार नहुनु, संसद भङ्ग हुनु भनेको चाहिँ हाम्रो देशको नीति निर्णयहरू, कानुनहरू बनाउनु पर्ने कानुनहरू नबन्नु, नीति निर्णय नहुनु हो। धरान उपमहानगरपालिका पनि नेपाल भन्ने देशभित्र छ होइन र? यो चाहिँ फाल्टै छ त नेपालभन्दा बाहिर होइन। नेपाल सरकारै छैन अहिले, नेपालको संसदै छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो संसदको चुनाव हुँदैछ र यो देश सम्हाल्नका लागि तपाईँको चाहिँ कोही पनि मान्छे परेको बेला त आउँदैन रहेछ होइन, सबै भाग्दो रहेछ। पार्टी खानु आइज है भन्दाखेरि मात्रै थुप्रो आउने, काम गर्नु आइज है भन्दा चाहिँ कोही नआउने भने जस्तो क्या छैन। विपद आपद विपदमा त कोही पनि निस्किँदैन रहेछ है। त्यतिखेर यो देश सम्हाल्नका लागि रेडी भएर जाने मान्छे म मात्रै थिएँ होइन र? मान्छेले पछि खिसीटिरी गरे, के के गरे, पछि बुझ्न बुझे। त्यसो हुँदा मैले के देखेँ भन्दाखेरि यो देश त को हो, यो त बर्बाद रहेछ स्थिति होइन भन्ने देखेर मैले चाहिँ अब म राष्ट्रिय राजनीतिमा, सङ्घीय राजनीतिमा भाग लिन्छु भनेर चाहिँ मैले होइन, राम्रो बुझौँ है त, सङ्घीय राजनीतिमा भाग लिन्छु भनेर चाहिँ है मैले चाहिँ पार्टी खोलेँ। श्रम संस्कृति पार्टी त्यसको नाम हो। चुनाव चिन्ह अन्जुलीमा राखेको, यस्तो हातमा राखेको माटो छ। त्यो चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको माटो, अन्जुलीको माटो चाहिँ हर्क साम्पाङको चुनाव चिन्ह हो। र यसपालि मैले 5 वर्षसम्म सेवा गर्न नपाएको कारणले गर्दा यहाँनिर थुप्रै विभेदहरू भए होइन। मलाई केन्द्रले पैसा दिनमा हिचकिचायो, यो एउटा नाथे स्वतन्त्र, यसलाई के दिनु, यसलाई दिएर बाटो बन्यो भने भोलि फेरि यसैले चुनाव जित्ला, फेरि मेयर बन्ला, बरु सहयोग नगरौँ भन्ने खालको षड्यन्त्र पनि थुप्रो भयो है। अब मैले केन्द्रमा जाने निर्णय गरेँ र केन्द्रको चुनाव लड्दैछु। त्यो जानकारी गराउनुपर्छ मैले तपाईँहरूलाई। अब तपाईँहरूको घर घरमा आउने मलाई कति रहर छ, तर पनि केन्द्रको नेता भएको कारणले, अब नेता नै भन्नु पर्ला कि के भन्नु पर्ला होइन, श्रम संस्कृतिको जन्मदातै मै हो। अब म झापा पनि गएर बोल्नुपर्छ, उता ताप्लेजुङ पनि गएर बोल्नुपर्छ, उता रूपन्देही पनि गएर बोल्नुपर्छ, उता बैतडी कैलालीतिर पनि कुदिनुपर्छ। त्यसले गर्दाखेरि मसँग समय छँदै नै नभएको कारणले होइन मैले तपाईँहरूलाई घर घरमा आएर नमस्ते गर्नु चाहिँ सक्दिनँ, भ्याइनँ। भयो भने म त्यो पनि भ्यायो भने म त्यो पनि आउने उसमा छु। तपाईँको घरमा म नआए पनि मैले चुनाव के अरे लड्दैछु भन्ने जानकारी दिएर मलाई चुनाव दिनु, चुनावमा भोट दिनु होला भनेर मैले भन्नका लागि आएको। हामी आज उपस्थित छौँ र एउटा सानो समिति पनि यहाँ बनेको छ, त्यो समितिले पनि त्यो खालको पहल कदमी गरोस्। म तपाईँहरूलाई के चाहिँ भन्छु भने, अब मेरो यो धेरै लामो जान्छ कुरा, नलैजाउँ धेरै लामो कुरा होइन। यो देशमा हाम्रो नानीहरूको भविष्य यदि बनाउने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। शिक्षामा हामीले परिवर्तन ल्याउनेछौँ। मैले बारम्बार भन्दैछु, यहाँ एक दुईजना मिडिया पनि हुनुहुन्छ क्यारो, तपाईँहरूले श्रम संस्कृतिलाई भोट हाल्नुहोस्, हामी शिक्षामा परिवर्तन ल्याउँछौँ। अहिलेको शिक्षा शिक्षा नै होइन क्या। शिक्षा भन्ने बित्तिकै चाहिँ उत्पादनसँग जोडिनुपर्छ है। शिक्षा भन्ने बित्तिकै निर्माणसँग जोडिनुपर्छ, आविष्कारसँग जोडिनुपर्छ। अहिलेको शिक्षा भनेको गफ मात्रै हो। हामीले पढेको शिक्षाले हामीलाई भात खान सघाउनु पर्यो नि त, भात खान सघाउनु परेन, सघाउनु परेको परेन है। त्यसले गर्दाखेरि शिक्षामा हामी परिवर्तन ल्याउँछौँ। शिक्षामा परिवर्तन ल्याउनु भनेको यी नानीहरूको भविष्य बन्नु। यसरी बुझ्नुहोस् है राम्रोसँग, राम्रो बुझ्न। अलिकति मात्रै म अब समय लिन्छु, दिगदार नमान्नु होला, अघि पर्खिनु पनि पर्यो भन्ने सुन्दैछु। शिक्षामा हामीले परिवर्तन ल्याउनुपर्छ। 10 कक्षा पास गर्दा गर्दा नगर्दासम्म हाम्रो नानीहरूलाई मकै रोप्नु, फलाउनु हैन, धान रोप्नु, फलाउनु, यो सबै कुराहरू सिकाउनुपर्छ है। शिक्षा भनेको माथि आकाशको तारा गनी हिँड्ने शिक्षा होइन क्या। ऊ त्यो माथिको तारा कति राम्रो रहेछ, चन्द्रमा कता गयो, त्यहाँ कतिवटा दाग हो, त्यो दाग भनेको त पहिला चाहिँ नि होइन, तपाईँको चाहिँ नि चन्द्रमामा जाने मान्छेहरूले त खाल्डा पो अरे, त्यो खाल्डा कत्रो छ भनेर हेर्ने होइन क्या। त्यहाँ हाम्रो देश पुगेको छैन होइन, पछि पुग्ला, पछि पुग्ला, ठिक छ, पछि गरौँ न त्यो। अहिले त हाम्रो समस्या के छ, खाने पानी नै छैन होइन, ड्रेन नै छैन, हो कि भन्नु, गतिलो विद्यालय नै छैन है। विद्यालय त छ, भवन बनाएको छ, ऋण काटेर बनाएको छ, शिक्षक नै छैन है, कापी कलमै छैन, राम्रो लुगा लाउने नै छैन, फाटेको लुगा लाएर हिँड्नु परिरहेको छ। अनि माथि त्यो चन्द्रमा कति राम्रो, त्यो माथि त्यो तारा कुन तारा हो भनेर हेर्नु मैले खेतबारीमा हेर्नुपर्छ नि हामीले, होइन र? यस्तो शिक्षा बनाऊ कि अलिकति मैले तपाईँहरूलाई बोर्न मान्नु होला। खोर्सानी रोपेर खोर्सानी फल्यो भने त्यो नानीलाई तँलाई 10 मार्क्स दिने, 10 अङ्क पाइस् भन्दाखेरि त त्यो पनि त शिक्षा नै हो नि, होइन र? त्यो त सबै कुरा सोचाइको कुरा न हो है। A for apple, B for ball, C for cat, A for apple, B for ball, C for cat है। त्यो पढेको छ, पढेको छ। त्यस्तो कण्ठ पारेर आउँछ, फेरि कट्टुमै सुचै गरेर आउँछ। बरु कट्टुमा सु नगर्ने, यसरी चाहिँ सु गर्ने भनेर सिकाउनु नि, त्यो पो त शिक्षा त होइन र? खोइ त हाम्रो शिक्षा र हाम्रो जीवन भेट भएको। A for apple, B for ball सबै भन्छ है, फेरि कट्टुमा चाहिँ सु गरेर आउँछ हाम्रो छोराछोरी। त्यो खालको शिक्षालाई चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ। हामी शिक्षाबाट परिवर्तन ल्याउँछौँ। अरूसँग छैन त्यो एजेन्डा, गर्दैन अरूले, एजेन्डै छैन, विचारै छैन, मिसनै छैन, गर्दैन, हामी गर्छौँ है। शिक्षामा परिवर्तन ल्याउनुपर्छ। काम गर्नु सानो होइन, काम गर्नु के सानो हो त? जस्तै यताभरि तपाईँको खेती गर्ने ठाउँ छ, दिनभरि खेतमा काम गर्नु त्यो सानो हो त? तर हाम्रो देशमा चाहिँ खेतमा काम गर्ने मजदुर किसानलाई चाहिँ हेला गरिहाल्नु पर्ने। राम्रो बुझ्नु ल, यो कुरालाई पनि हामी भत्काउँछौँ है। तपाईँहरूले मलाई जिताएर पठाउनुहोस्, हाम्रो उम्मेदवारहरूलाई जिताएर पठाउनुहोस्, हामी खेतबारीमा आएर समस्याहरू बुझ्छौँ। किनभने खेतबारीको समस्या नबुझिकन उत्पादन हुँदैन, हुन्छ त? हुँदैन। अनि उत्पादन हुँदैन भने विकास कसरी हुन्छ? मोबाइल हेरेर मात्रै त हुँदैन होला त। मोबाइलमा त राम्रो राम्रो टमाटर हुन्छ नि, चिक्क हुन्छ, एआई भन्दो रहेछ हिसाब संसार हो होइन, एआईको कस्तो राम्रो, तर खानु मिल्दैन। भए पनि एआईले त्यही त म पनि चुनाव लड्दिनँ थिएँ, एआई नै चलाइरहन्थेँ, एआईले नै विकास गरिदिन्थे यतातिर होइन, सबै एआईले भइहाल्थ्यो त। एआईले हुन्छ? यहाँ ट्रेन बनाउनु पर्यो भने एआईले कम्प्युटरमा बेसरी चलाएर हुन्छ र? मरिमरि त्यहाँ काम गर्नुपर्छ। त्यसले गर्दाखेरि वास्तविक काममा हामी लाग्नुपर्छ, वास्तविक काम गर्नुपर्छ। यो देशमा काम नगरेर हाम्रो देश विकसित नभएको क्या। हाम्रो घरबाट कोही न कोही कि त तपाईँको चाहिँ नि होइन छोरा मान्छे विदेश गएको छ कि त छोरी मान्छे गएको छ है। प्रत्येक घरबाट प्रायः त्यस्तो छ है धरानमा, नेपालैभरि। विदेश गएर त्यो परदेशीले के यस्तो गरेर एआई चलाएर पैसा पठाइदिएको हो हामीलाई, यस्तो गरेर हेरेर होइन, यस्तो गरेर यस्तो उस्तो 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 भाषण गरेर होइन पैसा पठाइदिएको हो होइन, मरिमरि काम गरिराखेको छ है। यहाँ पनि हाम्रो युवाहरूलाई बिचरा अब यहाँ चाहिँ काम गर्दाखेरि सानो भनेकै कारणले काम गर्ने वातावरण नभएको कारणले क्या कस्तो मजा मजाको भाइहरू होइन, त्यो के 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 त्यो पास गर्दो रहेछ, त्यो खै के भन्छ कोरियन भाषाको टेस्ट, अनि जान्छ गएर खेती गरिरहेको हुन्छ। अनि त्यहाँ गइसकेपछि चाहिँ बल्ल हर्क साम्पाङले मन पराउँदो रहेछ। फेरि यहाँ बसिन्जेल त हर्के हलदार हर्के हलदार घुम्ने यो बौला पाखे। अनि मैले भनेको बुझ्नलाई त कोरियामा गएर चाहिँ 6 महिना जोतिनु पर्दो रहेछ है, गोबर सोर्नुपर्छ कि के होइन, ढुङ्गा बोक्नुपर्छ कि, अब उताबाट मोबाइल के आएको आएकै गर्छ अरे, प्याक गरेको गरेकै गर्नुपर्ने अरे है, पिसाब फेर्न जानु पनि नपाउने अरे। अब त्यत्रो मैले अस्ति भने नि त परतिर 50 तले 100 तले बिल्डिङको सिसा सफा गर्ने सबै नेपाली होइन, डोरीमा झुन्डिँदै जानुपर्ने, अनि डोरीमै खाजा पनि लगेर जानुपर्ने पाउरोटी। अब त्यो कतिखेर निस्केर खान्छ र, खान पाउँछ पाउँदैन होइन।
अनि पाउरोटी पनि निकालेर त्यही दोक्रोमै झन्डी देखाएर तुरुङ तुरुङ त्यही खायो होइन, अलिकति रिस्पेक्ट गर्यो, काम गरिरहेछ। त्यस्तो काम गरिसकेपछि चाहिँ बल्ल हर्क साम्पाङ चिन्दो रहेछ। यहाँ बसेर बाउको कमाइ खाइन्जेल, हल्लेर खाइन्जेल त चिन्दैन होइन। उसको बाउले उता कति दुःख गरेछ मलेसियामा होइन, साउदीमा बेल्चा हानेर पैसा पठाइदिइरहेछ, यहाँनिर चिल्लो छैन भाडा होइन, पल्सर किनेर सर कुदिरहेछ। अनि हर्के हल्दारी त काम गरेर पनि बन्छ, ढुङ्गा बोकेर देश बन्छ भनिरहेछ। उसको बाउले चाहिँ उता बेल्चा चलाइरहेछ। बुद्धि त्यस्तो छ हाम्रो। त्यसले गर्दाखेरि यी सारा कुरालाई हामी चेन्ज गर्छौँ। कुरा बुझ्नुभयो नि? यही देशमा काम गर्न सक्ने वातावरण हामीले बनायौँ भने मात्रै यो देशमा उत्पादन हुन्छ होइन। अनि यो देशमा उत्पादन भइसकेपछि मात्रै तपाईँ के त भन्दाखेरि यी नानीहरूको पनि भोलिको दिनमा अवसर होइन यही देशमा पाउने खालको भविष्य हामी बनाउन सक्छौँ। अब तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नु। हर्क साम्पाङ काम गरेर प्रमाणित भएको मान्छे। मैले तपाईँहरूको सेवा गर्दै 3.5 वर्ष काम गरेँ, विश्व रेकर्ड राखिदिएको मान्छे हो मैले। काम गरेर विश्व रेकर्ड राख्ने कोही पनि छैन नेपालमा है, त्यस्तो मान्छे। घिनलाग्दो बगरहरूमा आज हामीले तपाईँको छैन करोडौँ रुपियाँको आम्दानी गर्ने पार्क बनाएका छौँ होइन। अब ठाडो भिर भिर भित्ता जस्ता भिरबाट हामीले पानीहरू लिएर तपाईँको चाहिँ खुवाएका छौँ। नहुने हुँदैन भन्ने असम्भव लाग्ने कुराहरूलाई सम्भव बनाएर देखाएका छौँ। यी सारा कुराहरू तपाईँहरूले गर्दाखेरि मैले काम गर्ने मौका पाएँ, त्यस पछाडि मैले काम गर्दै जाँदा भएका उपलब्धिहरू। अब यो खालको मान्छेलाई यो देशको नेतृत्वमा तपाईँहरूले पुर्याउनु पर्छ भन्छु म चाहिँ। यदि नेतृत्वमा पुर्याउनु पर्छ भने चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नु होला। फेरि पुरानै तपाईँको छैन होइन चुनाव चिन्हहरूमा भोट हाल्नु थाल्नु भने पुरानै दशा पुरानै व्यथा होइन घुमिरहन्छ, केही पनि हुँदैन। तपाईँले राम्रो बुझ्नु है, तपाईँले टमाटर रोप्दाखेरि के उम्रिन्छ त्यहाँ? टमाटरै उम्रिन्छ। अब पुराना दलहरूलाई भोट हाल्नुभयो भने पहिला के दुर्दशा भएको थियो त्यही कुरा फेरि दोहोरिन्छ, केही पनि नयाँ आउँदैन है। त्यसले गर्दाखेरि श्रम संस्कृतिलाई तपाईँहरूले भोट हाल्नुहोस् यसपालि, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई यो जाडोमा होइन विभिन्न कामहरूलाई थाती राखेर भेला जम्मा हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब भम्मनको गीत गाएको होइन, जे होस् वास्तविक कुराहरू मैले भनेको छु। यहाँहरू सबैजनालाई धैर्यताका साथ हामीलाई हेरिराख्नु भएको छ। सबैजना, विशेष गरी म युवाहरूलाई भन्न चाहन्छु, युवाहरूले यो कुराहरू बुझ्नुपर्छ र सबै उमेरका मान्छेहरूले यो कुरा बुझ्नुपर्छ है। यो कुरा तपाईँहरूले बुझेर तपाईँहरूले पनि अब सघाउनुपर्छ मलाई। परिवर्तन म एक्लैले लिएर हुन्छ र? हुँदैन नि त होइन। म एक्लैले त मेरो भागको ल्याउँछु कि तपाईँको भागको तपाईँले ल्याउनुपर्छ। हामी सबै एक ढिक्का भएर श्रम संस्कृतिमा आबद्ध हौँ है। विभिन्न ठाउँमा गएर तपाईँहरूले हाम्रो चुनाव चिन्हको बारेमा प्रचार प्रसार गर्नुहोस्। यतिखेर फागुन 21 सम्म तपाईँ हामीले सोच्ने भनेको चुनाव मात्रै सोच्ने हो, अरू कुरा सोच्नु हुँदैन हामीले। किनभने गल्ती भयो भने फेरि देश अहिले त विदेशी सेनाहरू पनि आइसकेको छ देशमा होइन र? हाम्रो देश गुमाउनु मन लाग्छ हामीलाई? ए लन्ठा भयो लैजाओस् है भन्नेहरू पनि छन् त होइन। ए यस्तै नाथे लन्ठा भयो, इन्डियाले लगिहाल्यो हुन्थ्यो यो त, यो के गर्ने यो होइन, कहिले बाटो नि बन्दैन, पानी नि छैन है भन्ने पनि कहिले कहिले त कसै कसै त लाग्छ होला। कसैले भन्छ होला ए चाइनाले लगिहाल्यो हुन्थ्यो बरु होइन, यस्तै काम छैन यो भन्ने लाग्छ होला। तर त्यस्तो सोच्नु हुँदैन है। हाम्रो देश हो यो, हामी आफैले चलाउनुपर्छ है। हाम्रो देश हो यो, हामी आफैले आफ्नो निर्णय गरेर अगाडि बढ्नुपर्छ। यदि त्यसो भने हामी हाम्रो देश हामी आफैले पसिना बगाएर बनाउनुपर्छ। म यो पनि भन्न चाहन्छु। यदि त्यसो भने श्रम संस्कृति मात्रै त्यस्तो पार्टी हो जसले यो देश बचाउन चाहेको छ है। म त्यति भन्न चाहन्छु। यहाँ सबैलाई जय होस् भन्दै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। म फेरि पनि आउँछु। फागुन 21 मा दुईवटा मतपत्र, एउटा प्रत्यक्ष एउटा समानुपातिक तर्फ, दुईटैमा अञ्जुलीको माटो खोजेर, माथि हुँदैन, माथि त त्यही लोतरी चिन्हहरू हुन्छ, तलबाट हेर्नु होला।
तलबाट हेरेर चुनाव चिन्ह अञ्जुलीको बाटोमा एक छाप ट्याक्क ट्याक्क दुईटा उमा एक एक छाप हालेर बाकसमा खसाउनु होला, हुन्छ नि? त्यति गरिदिनु भयो भने श्रम संस्कृतिले जिम्मा लिन्छ यो देश। हामी ल्याउँछौँ यो देशको, हामी ल्याउँछौँ के अरे, हामी लिन्छौँ जिम्मा यो देशको है। यहाँ सबैजनालाई हार्दिक नमस्कार छ। जय होस्, जय धरान, जय माटो, जय देश। नमस्ते।